Hello everyone, welcome to our video है। तपाईँहरूलाई स्वागत छ यस भिडियोमा। आज चाहिँ म यो अगाडि नगरकोट जाने बाटोतिर छु होइन, देख्न सक्नुहुनेछ। र म चाहिँ साँखुबाट 6 किलोमिटर अगाडि आइसकेको छु म होइन, हामी र यात्रा छ हाम्रो नगरकोटसम्मको। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट भने पक्कै पनि गर्न नबिर्सिनु होला है त। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट पनि टक्क हान्न नबिर्सिनु होला। साँखु चाहिँ यहाँबाट 6 किलोमिटर रहेको छ भनेदेखि नगरकोट चाहिँ कति छ भने यहाँबाट 4 किलोमिटर देखाएको छ, नजिकै छ, धेरै टाढो रहेनछ। अलि माथि आइसकेपछि होइन देख्न सक्नुहुन्छ यो काफल अनि सल्लाह एकदम राम्रो हावा, चिसो हावा होइन, यही बाटो आउनु होला, एकदम रमाइलो दृश्यहरू देख्न सक्नुहुनेछ। यस गाउँलाई चाहिँ कार्तिके भन्दो रहेछ होइन। बादल लगाइरहेछ यहाँनिर, पानी त पर्दै पर्दैन बादल लगाइसकेपछि होइन। के हो? र आउँदै गर्दा यहाँनिर अलिकति कच्ची रोड भेट्ने रहेछ होइन, यो अलिकति मात्रै हो, धेरै होइन, त्यही पनि हिँड्ने लायकको छ। कारहरू बाइकहरू लिएर आउनुभयो भने आउन सकिन्छ, नर्मली सजिलैसँग आउन सक्नुहुनेछ। फाइनल्ली हामी चाहिँ नगरकोट प्रवेश गरिसक्यौँ होइन। यहाँनिर सिटी रहेछ, बजार देख्न सक्नुहुनेछ। र यसपछि कटेर भ्यू टावरको लागि चाहिँ 3 किलोमिटर अगाडि जानुपर्छ अरे होइन, सुनेअनुसार, जानकारी पाएअनुसार। र काठमाडौँ सिटी भ्याली पनि देख्न सक्नुहुनेछ। यस ठाउँमा चाहिँ बस्नको लागि होटल होइन, रेस्टुरेन्ट, रिसोर्टहरू पनि धेरै नै पाउन सक्नुहुनेछ यस ठाउँमा। अनि काठमाडौँबाट धेरै टाढो पनि छैन। नगरकोट बजार चाहिँ हामी क्रस गरेर भ्यू टावरतर्फ लागिरहेको छौँ यतिखेर होइन। तारागाउँ रिसोर्ट होटल। तारागाउँ भने चाहिँ एकदमै फेमस हो क्या जताको चाहिँ। यो आर्मी क्याम्प रहेछ।
Mini road.
Mini road. झाम्से झाम्से झाँसो गाँठे रहेछ। झाम्से झाम्से होइन। फाइनली हामी चाहिँ यो टावरनिर आइपुगेको छौँ होइन। यहाँनिर बाइक गाडीहरू यसभन्दा माथि नजाने रहेछ, यहाँबाट हिँड्दै जानुपर्ने रहेछ। यहीँ पार्किङको सुविधाहरू छ होइन, देख्न सक्नुहुनेछ। यहाँ धेरै टुरिस्टहरू बाहिरदेखि होइन आउनुहुने रहेछ। हिँडेर जाने बाटो चाहिँ यही रहेछ माथि जानको लागि होइन। ल जाउँ है, कि के गरौँ? नफर्किने यहाँ। Finally. What's up, guys?
Feeling good.
Finally, we are here on the spot, Nagarkot. Nagarkot view टावरमा जाँदैछौँ होइन।
फाइनल्ली आइपुगेको यही होइन नगरकोटको भ्यू टावर। हामीलाई फसाउने भ्यू टावर यस्तो हुन्छ। यही हो नजारा होइन भ्यू टावर भनेर। 10 फुट पनि छैन रहेछ भ्यू टावर होइन। अलरेडी यो डाँडाले बनिसकेको छ नि त। डाँडा काँडा यो हिसाब गरेर भ्यू टावर बनाएको रहेछ। फाइनली भ्यू टावर आइपुग्यो हामी होइन। यस्तै रहेछ भ्यू टावर। भ्यू टावर अलिक भएन यो हामीलाई फसाउने नामको मात्रै भ्यू टावर रहेछ नि यहाँ। यस्तै रहेछ। टुरिस्टहरू अलिअलि आउनु हुँदो रहेछ आज, किनभने नभएर फ्राइडे र स्याटरडे यहाँनिर भिडभाड हुन्छ भन्ने सुनेको होइन। सुनेको मात्रै त्यो हो कि होइन थाहा छैन। सुन्न त यो भ्यू टावर भनेर सुनेर भाइरल ठाउँ भनेर आएको। यसरी चढेर आउनुपर्ने रहेछ। चढ्ने ठाउँ पनि फेरि यस्तो क्या भ्यू टावर होइन। फाइनली हामी नगरकोटको भ्यू टावर पनि चढेर होइन हामी झरिसकेका छौँ। देख्न सक्नुहुनेछ यही हो नगरकोटको भ्यू टावर होइन। भ्यू टावर भन्नु मात्रै रहेछ, अलि एक्सपेक्ट गरेको भन्दा कमै नै भनौँ न, कम नै रहेछ होइन। देख्न सक्नुहुनेछ। तपाईँहरू आउनुभयो भने नि यहाँनिर चढेर मजा लिन सक्नुहुनेछ होइन। फाइनल्ली हामी चाहिँ भ्यू टावर चढेर भिजिट गरेर पनि फर्किसक्यौँ होइन।